दर्शकबिन नमस्कार गर्न चाहन्छु। यति बेला हामी नालीबेली मिडिया .कमबाट सञ्चालित नालीबेली न्युज खबर .कममा छौँ र विशेष गरेर यति बेला नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन भर्खरै मात्र सम्पन्न भएको छ, जसमा माननीय निर्मला क्षेत्री महिला कोटा महाधिवेशन प्रतिनिधिमा अर्घाखाँचीबाट भारी मतले विजयी हुनुभएको छ र यसलाई विशेष गरेर तपाईँले कसरी लिनुभएको छ?
हामी भर्खर 14औं महाधिवेशन सम्पन्न गरेका छौँ र यो महाधिवेशन पनि ऐतिहासिक भएको छ, अत्यन्तै भव्य र सभ्यका साथ सम्पन्न भएको छ र सबै क्षेत्रीय प्रतिनिधिहरू नेतागणहरूमा ठुलो उत्साह थियो र ऐतिहासिक कार्यक्रम भएको छ। र जुन मलाई क्षेत्रीय प्रतिनिधिहरूले, जिल्लाभरकै क्षेत्रीय प्रतिनिधिहरूले भारी मतका साथ विजय बनाउनु भएको छ, यसको लागि सम्पूर्ण क्षेत्रीय प्रतिनिधिहरू, शुभचिन्तकहरूलाई हार्दिक आभारसहित धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। र फेरि पनि हामीहरूको पार्टीभित्रको निर्वाचन हो, यसमा जसले जिते पनि पार्टीले नै जित्ने हो, हार भन्ने हुँदैन। त्यही पनि हामी लोकतान्त्रिक प्रक्रियामा थियौँ। लोकतान्त्रिक प्रक्रियामा एउटा निर्वाचन गरेर जनताको मतबाट आउने भन्ने जुन हाम्रो प्रावधान छ, त्यो प्रक्रियामा जाँदै गर्दा हामीले चाहिँ पार्टीको हितको लागि, सङ्गठनको लागि हामीले चाहिँ पार्टीका मापदण्ड अपनाएर त्यो अधिवेशन भएको थियो, जुन अधिवेशन सम्पन्न भएको छ। सम्पूर्णलाई धन्यवाद र एकदमै राम्रोसँग सम्पन्न भएको छ, उत्साहका साथ सम्पन्न भएको छ र हामी अब प्रदेश निर्वाचनको तयारी पनि गर्दैछौँ।
तपाईँ केन्द्रीय महाधिवेशन प्रतिनिधि पनि हुनुहुन्छ, यो बेला आफ्ना मतदाताहरूलाई के भन्न चाहनुहुन्छ विशेष गरेर?
सम्पूर्ण मतदाताहरूले स्वविवेक प्रयोग गर्नुभएको छ, उत्साहका लागि आउनुभएको छ, एकदम अनुशासित र धैर्यताका साथ यहाँ बस्नुभएको छ र हामीहरूलाई विजयी बनाउनु भएको छ। उहाँहरू सम्पूर्ण क्षेत्रीय प्रतिनिधिहरूलाई एकदमै आभारसहित धन्यवाद भन्न चाहन्छु।
अबको प्रदेश वा केन्द्र महाधिवेशनमा तपाईँको उम्मेद्वार केमा हुन सक्छ?
अब प्रदेश र केन्द्रको महाधिवेशन अब बाँकी छ। हामीले पहिलो चरणको सिद्ध्यायौँ जिल्लाको, अब दोस्रो चरणको र तेस्रो चरणको अब बाँकी छ। 16 गते प्रदेश अधिवेशन छ। अब मैले अहिलेसम्म मेरो उम्मेदवारी केहीमा पनि घोषणा गरेकी छैन, किनभने हामी एक्लै लड्ने होइन, पार्टीको लागि लड्ने हो, सङ्गठनको लागि लड्ने हो र सङ्गठन नेताहरूले सङ्गठनको लागि तिमी यहाँनिर उचित छौ, तिमी यहाँनिर लड भन्यो भने मेरो उम्मेदवारी रहन्छ, होइन भने एक्लो लडाइँ एक्लो हिँडाइ चाहिँ पार्टीभित्र हुँदैन। सबैको परामर्श, सरसल्लाह, नेतागणहरूको सल्लाह अनुसार म अगाडि बढ्नेछु।
यो व्यस्त समयका बावजुद पनि हामीलाई थोरै समय दिनुभयो, यसमा धन्यवाद दिन चाहन्छु। अन्त्यमा के भन्न चाहनुहुन्छ यो भिडियो हेरेर बस्नुहुने आम दर्शकहरूलाई?
अन्तिममा मैले अघि पनि भनिसकेँ, अहिले भर्खरै आसन्न 14औं महाधिवेशनको सङ्घारबाट हामी पार गरिसकेका छौँ, अधिवेशन सम्पन्न भएको छ र यो चाहिँ हाम्रो नेपाली काङ्ग्रेसको महाधिवेशन भनेको जगतले हेरेको छ, विश्वले हेरेको छ र यो महाधिवेशनबाट भोलि हुने सङ्घ र प्रदेश स्थानीयको चुनाव पनि निर्धारण गर्नेछ र अहिलेसम्म जति पनि अधिवेशन भइसकेका छन् एकदमै राम्रोसँग सभ्यताका साथ, भव्यताका साथ भएका छन् र यो अधिवेशनले पक्कै पनि भोलि हुने निर्वाचनलाई स्थानीय प्रदेश र सङ्घको निर्वाचनलाई बलियो बनाएर लानेछ र सम्पूर्ण अब नेपाली काङ्ग्रेसका नेता कार्यकर्ता अधिवेशनको लागि घरभित्रको अधिवेशन ठुलो कुरो होइन, अब जुन हामी आम निर्वाचनमा जाँदैछौँ त्यतातिर तयारी गर्नुपर्ने आवश्यक छ। अब हामी सङ्घ र प्रदेशको अधिवेशन सकिसकेपछि त्यतातिर तयारी पनि लाग्नुपर्छ र सम्पूर्ण क्षेत्रीय प्रतिनिधि, शुभचिन्तक, नेतागणहरूले भारी मतका साथ मलाई महाधिवेशन प्रतिनिधिमा विजय बनाएर पठाउनु भएको छ र मेरा केही प्रतिबद्धताहरू होलान्, केही वचनहरू होलान्। आज म भगवतीमा छु र बोलाएको ठाउँमा, आवश्यक भएको ठाउँमा म हिँडिरहेकी छु र त्यहाँबाट प्रतिबद्धता गरेका मेरा प्रतिबद्धता पनि पुरा गर्नेछु। जुन आशा र भरोसा गरेर मलाई अत्याधिक मतले विजय गराउनु भएको छ, त्यो आशा र भरोसा म तोड्न दिने छैन। निरन्तर अविरल म खट्नेछु, लाग्नेछु सङ्गठन र पार्टीको लागि र समग्र अर्घाखाँची जिल्लाको विकासको लागि। म एउटा प्रदेश सांसद सचेतक पनि हुँ र त्यो जिम्मेवारी मेरो काँधमा छ र म यो जिल्लाको विकासको लागि, समृद्धिको लागि र सिङ्गो सङ्गठनको लागि अघोरात खट्ने प्रतिबद्धता पनि व्यक्त गर्दछु। हस्, धन्यवाद।
धन्यवाद।